रमाइली, सोल्टिनी, दिदी।
सिकार त टिप्दै खाँदै आएर त एउटै प्लेटमा राखिदियो हुन्छ।
हुन्छ हुन्छ। टाक दुई दुई पिसाहरू पुऱ्याइदिने। आज सानो पार्टी भनौँ जे भनौँ, अब हाम्रो
खसी काटेर बोको काटेर यहीँ भुटो खाँदैछौँ हामी।
एक वर्षपछि हाम्रो ठाकुर दाइ आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ कि?
यो चाहिँ हाम्रो चाहिँ विचित्र टेलिसिरियलको चाहिँ यो भाग 160औँ भागको लागि म फेरि चाहिँ यहाँ चाहिँ म इन्ट्री भएको छु। अब चाहिँ हामीले चाहिँ अब यो विचित्रले चाहिँ अब एकदम चाहिँ ठुलो चाहिँ अब चाहिँ धेरै सङ्घर्ष गर्यो। 159 भागसम्म उसले सफलतापूर्वक चाहिँ एकदम चाहिँ हासिल गरेको छ। अब 160औँ भागबाट अब हामी यस्ता चाहिँ अब गगन भाइ जस्ता, हाम्रो चन्द्र सर, हाम्रो भान्जा जस्ता चाहिँ मान्छेहरू यहाँ चाहिँ अब आएपछि अब यो चाहिँ यसले चाहिँ अब धेरै मार्केट लिन्छ, बबाल हुन्छ। अब यो विचित्र चाहिँ तपाईँले पनि हेर्न नछुटाउनु होला है, विचित्र टेलिसिरियल।
हाम्रो सरले के भन्नुहुन्छ कि?
विचित्र टेलिसिरियललाई चाहिँ सबैले मन पराइदिनु होला, लाइक कमेन्ट होइन सेयर गरिदिनु होला।
हाम्रो गगन भाइ, हाम्रो गन गर्ने सर।
जिन्दगी लामो छ, बिस्तारै हाम्रो बहुत अग्रज कलाकार होइन, उमेरले हर कुरा अनुभवले पनि सिनियर कलाकार ठाकुरदाले भन्नुभएको एकदम सत्य छ। अब चाहिँ हामी एकदमै एकदमै मेहनत गरेर चाहिँ आउँदैछौँ। पोखराबाट विचित्र चाहिँ अब उठ्छ, विचित्रले फाँट्छ। जय होस्।
हाम्रो भाइ।
ल नमस्ते, मलाई खासै केही भन्न ठिक छ,
ल हस्,
विचित्रको जय होस् भन्न।
एकदम समर्थन छ म।
हस्। आजको कुक विचित्रको बिरे
केटी जिस्क्याउने।
भोलिको चाहिँ के हुनुहुन्छ थाहा छैन। आजको
चाहिँ नयाँ कलाकार।
हेलो गाइस, हेर्न नभुल्नु होला हाम्रो विचित्र सिरियल। आज चाहिँ म भान्से है गाइजहरू।
हाम्रो विचित्र सिरियललाई लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर सबै गरिदिनु होला गाइज। आजको खाना म खाना।
धन्यवाद सर, तपाईँ खानु त रेशम सर।
ल हाम्रो बहिनी नयाँ दुई चार भागबाट सुरु
खाँदैछु, माग्छु अहिले।
अनि हाम्रो मुख्य कलाकार भनेको हाम्रो मिङ दाइ।
नमस्कार सबैजनालाई, हाम्रो जति पनि दर्शकबिनहरू हुनुहुन्छ।
अनि मासु टेस्ट गरेर भाइले पकाएको कस्तो भयो यसो भनिदिनु पर्यो।
लाइक कमेन्ट सब हाम्रो भाइको एक दिनको मात्र समय हुने भएर हतार हतार गर्ने भएर अलि राम्रो नभयो होला, तर पनि भाइले यो विचित्र सिरियलमा यति धेरै मान्छे हाले कि सिक्ने मौका पाएका छन्, खेल्ने रहर भएकाहरूलाई रहर पुरा गर्ने छन्। बिचरा हेरेर त्यत्रो आफै खर्च गरी भात आफै हो, सब चिज यति दुःख गरेको छ, यति खर्च गरेको छ, उसले कहिले हात उठाएको छैन। यो पोखरामा सबैभन्दा धेरै सिरियल एपिसोड बनाउने उही हो, ऊ छ, त्यो बनाउने कोही पनि छैन अहिलेसम्म। उसले धेरै कलाकारलाई सहयोग गरेको छ, कलाकार बनाएको छ, कति कलाकार बने गए। र रेशम भाइलाई धेरै धन्यवाद। उसको यो कामप्रति तपाईँहरूले एकदम अब मन पराइदिएर उसको दुःख दिएर स्क्रिप्ट सरी सिरियल राम्रो नराम्रो भए पनि सपोर्ट गरिदिनु होला है।
सपोर्ट गरिदिनु
ल धन्यवाद दर्शकबिनहरू, नमस्ते।